मोरङको बेलबारीमा भएको प्रथम वार्ड नम्बर 3 टोल कप फुटबल प्रतियोगिताको उपाधि शनिबार भएको फाइनल खेलमा सहकारी भगवती टोललाई पराजित गर्दै सुन्दर टोल विकास संस्थाले चुमेको छ। बेलबारी रङ्गशालामा भएको खेलमा भगवती सहकारी संयुक्त टोल विकास संस्थालाई सुन्दर टोल विकास संस्थाले 1-0 गोलको अन्तरले पराजित गरेको हो। सुन्दर टोल विकास संस्थाका खेलाडी सुनिल पोखरेलको पासमा खेलाडी सोनम राईले खेल सुरु भएको पहिलो हाफको 10 मिनेट नबित्दै गोल गरेका थिए। सो गोल नै खेलको निर्णायक गोल बन्न पुगेको थियो। भगवती सहकारी टोलले खेलको पहिलो हाफ र दोस्रो हाफमा सुन्दर टोलको विरुद्ध गोल गर्ने सक्दो प्रयास गरे तापनि गोलविहीन भएर प्रतियोगिताको उपविजेता स्वीकार्नु परेको थियो। बिहिबार भएको पहिलो सेमिफाइनल खेलमा सुन्दर टोल विकास संस्थाले मालपोत बिजुली तथा शान्ति टोल विकास संस्थालाई 2-1 गोलको अन्तरले पराजित गर्दै फाइनल खेलमा प्रवेश गरेको हो भने शुक्रबार भएको दोस्रो सेमिफाइनल खेलमा सहकारी भगवती टोलले ट्राई ब्रेकरमा 3-2 गोलको अन्तरले मैनावारी सम्झना तथा दोगोडे टोललाई हराउँदै फाइनल खेलमा प्रवेश गरेको थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडीमा भगवती सहकारी टोलका खेलाडी राजकुमार राई घोषित भएका छन् भने प्रतियोगिताको उत्कृष्ट गोलकिपरको उपाधि सुन्दर टोलबाट अम्कस धिमाल भएका छन्। खेलको man of the match Vishnu Gautam घोषित भएका छन्। प्रतियोगिताको विजेताले नगद पुरस्कार रु 15,000 सहित ट्रफी, मेडल, प्रमाणपत्र र उपविजेताले नगद पुरस्कार रु 10,000 सहित ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गरेका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले रु 5,100 ट्रफी र प्रमाणपत्र, साथै उत्कृष्ट गोलकिपरले रु 3,100 ट्रफी र प्रमाणपत्र प्राप्त गरेका छन्। फाइनल खेलका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले बेलबारीमा खेलकुद क्षेत्रको विकासको लागि नगरपालिका सधैँ गम्भीर रहेको बताउँदै टोल कप फुटबल प्रतियोगितासँगै मेयर कपको पनि आयोजना गर्ने जनाएका छन्। प्रतियोगिता बेलबारी नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र सुवेदीको अध्यक्षतामा सम्पन्न भएको छ।